डेढ वर्षअघि गएको विनाशकारी महाभूकम्प अनि त्यसपछिका राजनीतिक घटनाक्रम र अघोषित नाकाबन्दीका कारण मुलुकको अर्थतन्त्रमा उल्लेख्य प्रगति भएको छैन। अर्थतन्त्रमा सुधार नआउँदा गरिबीको रेखामुनि पिल्सिरहेका नेपालीको जनजीवनमा पनि सुधारको संकेत भने देखिएको छैन। विक्रमसम्म 2068 को जनगणना अनुसार मुलुकमा 2,64,94,504 को बसोबास छ। यी मध्ये 42,39,000ले न्यूनतम आहारसम्म पाउन सकेका छैनन्। सरकारले सार्वजनिक गरेको चालू आर्थिक वर्षको आर्थिक सर्वेक्षणमा कुल जनसंख्याको 23.8% अर्थात 67 लाख जनता गरिबीको रेखा मुनि छन्। गत वर्ष पनि गरिबीको संख्या 23.8%ले नै थियो। यो तथ्याङ्क अघिल्लो वर्षको भन्दा 1.6%ले कम हो। 18 महिना अघिको भूकम्पले थप 3 लाख नेपालीलाई गरिबीको रेखा मुनि पुर्याएको गरिबी निवारण कोषका उपाध्यक्ष युवराज पाण्डेले बताए।
राष्ट्रिय योजना आयोगले भूकम्पपछि गरेको एउटा अध्ययनले सायद 3% जति मानिसहरू चाहिँ भूकम्पको कारणले गरिबीको रेखामुनि पुगेको अनुमान गरेको थियो। त्यही पनि राष्ट्रिय रूपमा यो सर्वेक्षण त त्यसपछि भएको छैन। त्यही भएर मैले जुन पछिल्लो जीवनस्तर सर्वेक्षणले 23.8% रेखामा गरिबीको रेखामुनि रहेको देखाए पनि झन्डै एक चौथाइ जनसङ्ख्या गरिबीको रेखामुनि छ।
विश्व बैंकका अनुसार दैनिक $1 भन्दा कम आय हुने अवस्था अति गरिबी र $2 भन्दा कम आय हुने अवस्थालाई गरिबी भनिएको छ। देशको अर्थतन्त्र, राजनीतिक बेमेल र सञ्चालित उद्योगहरू पनि बन्द भएका कारण अवसरको अभावसँगै गरिबीपन पनि बढ़िरहेको छ। पछिल्ला वर्षहरूमा गरिबीको संख्यामा सुधार आए पनि भूकम्पले गरिबीको संख्या बढ्यो। प्रत्येक दिन विश्वभर 22,000 बालबालिका गरिबीकै कारण मृत्युवरण गरिरहेका छन्। घाँस, बाँस, कपास, स्वास्थ्य, शिक्षा, सुरक्षा, रोजगार र सामाजिक पहिचान र सम्मानबाट वञ्चितहरू गरिबीको रेखा मुनि छन्। आमदानीका अनुपातमा बढ्दो महँगीका कारण, असीमित खर्चका कारण पनि गरिबी बढेको छ। रोजगारीको अवसर नहुँदा, कृषिमा उत्पादन घट्दा गरिबी घट्न भने सकेको छैन।
मुलुकको राष्ट्रिय उत्पादनमा अपेक्षा अनुसार वृद्धि गर्न सकेनौँ, मान्छेहरूको प्रति व्यक्ति आम्दानीमा वृद्धि हुन सकेन। त्यसो हुँदाखेरि चाहिँ मानिसहरूको चाहिँ आम्दानीको अनुपातमा खर्च चाहिँ कम भएर बचत हुन सकेन। त्यही कारणले गरिबीको एउटा उद्देश्य कारण हो। अब त्यो बचत कम हुनुको कारण चाहिँ आम्दानी कम हुनु भयो। आम्दानी कम हुनुको हाम्रो रोजगारीका अवसरहरू थोरै हुनु, कृषिको हाम्रो उत्पादकत्व कम हुनु, अरू औद्योगिक क्षेत्रको चाहिँ लगानी र उत्पादन कम हुनु जस्ता सहायक कारणहरू।
गरिबीको रेखा मुनि रहेका जनसंख्यालाई उत्पादन कार्यमा सरिक गराएर आमदानीको स्तर बढाउन सक्ने हो भने गरिबी निवारण हुन सक्छ। मुलुकले आर्थिक उत्पादन बढाउन सके बढ्दै गएको गरिबीको स्तर पनि घट्न सक्छ। तर राजनीतिक चक्रव्यूह, बेमेल र आकाशिदो महँगीसँगै अवसर र आमदानीको अभाव त छँदैछ। राज्यसँग पनि गरिबी घटाउने योजना र अभियान नहुँदा गरिबीको तथ्याङ्क अरू बढ्ने अवस्था छ। एबी न्यूज खबरका लागि क्यामेरामा निरञ्जन थापाका साथ मनिका खतिवडा, काठमाडौँ।